ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल पौष 26 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् भने निर्धक्क भएर जिज्ञासाहरू राख्नुहोस्। तपाईहरूको जिज्ञासाको समाधान हामी ढिला सुस्ती नै भए पनि गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको राशिफल सुन्नु पूर्व तपाईँले आजको पञ्चाङ्ग अन्तर्गत तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी र कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ यी कुराको जानकारी लिएर मात्र राशिफल सुन्न अनुरोध गरिन्छ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमितिको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल पौष 26 गते सोमबार, तदनुसार ईस्वी सन् 2022 जनवरी 10 तारिक राक्षसनामा संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार पौष शुक्ल पक्ष पोहेला अथवा अष्टमी तिथि दिउँसो 4:14 सम्म, त्यसपछि नवमी तिथि रहनेछ। रेवती नक्षत्र मध्याह्न 12:57 सम्म, त्यसपछि अश्विनी नक्षत्र रहनेछ। शिवयोग दिउँसो 2:49 सम्म, त्यसपछि सिद्धयोग रहनेछ। बबकरण दिउँसो 4:14 सम्म, त्यसपछि बालवकरण राति 4:41 सम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा दिउँसो 12:57 सम्म, त्यसपछि मेष राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सुल पूर्व, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि दिउँसो 12:57 सम्म, त्यसपछि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईहरूले जन्म मिति, महिना, वर्ष, स्थान र समय यी कुराहरू कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:58, सूर्यास्त साँझ 5:25 हुनेछ। आजको व्रत चाड पर्वहरूमा अष्टमी व्रत, गोरखकाली पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 8:15 देखि बिहान 9:34 सम्म वायव्य दिशामा हुनेछ। यमघण्टा पूर्वाह्न 10:53 देखि मध्याह्न 12:12 सम्म रहनेछ। गुलिकाल दिउँसो 1:30 देखि दिउँसो 2:49 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज अमृत बार बेला बिहान 6:57 देखि बिहान 8:15 सम्म रहनेछ। आज शुभबार बेला बिहान 9:34 देखि पूर्वाह्न 10:53 सम्म रहनेछ। आज लाभ बार बेला दिउँसो 2:49 देखि दिउँसो 4:08 सम्म, चरबार बेला दिउँसो 4:08 देखि अपराह्न 5:27 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। हजुरहरूले शुभ समयलाई लिँदाखेरि बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईको सपना र महत्त्वाकांक्षी योजनाहरूलाई तपाईले अगाडि बढाउन सक्ने समय रहेको छ। आज सफलताका लागि राम्रो एक वरिष्ठ व्यक्तिको मार्गदर्शन, सरसल्लाह, सुझाव तपाईका लागि उपयोगी बन्नेछ। तपाईका टाढाका तथा नजिकका साथीभाइहरूसँग केही सम्पर्क बढाउन सक्ने समय रहेको छ। कतै कुनै पनि क्षेत्रमा तपाईको सरसापटमा गएको धनहरू फिर्ता लिन सक्ने समय पनि रहेको छ। आज गर्दै गरेका काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। तर दिउँसो 1 बजेसम्मको समय आँटेका सबै कामहरू पूरा नहुन सक्छन्। आय आम्दानी पक्ष सामान्य रहन सक्ने समय हो। पूर्ण सन्तुष्टि भने नमिल्न सक्छ।
प्रतिफल सामान्य रहे तापनि भोलिका लागि राम्रो जग बसाउन सक्ने समय रहेको छ। मनभित्रको निराशापनलाई हटाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आफूभित्र रहेको आलसीपनलाई पनि हटाउनुहोला। जोस जाँगरका साथ बढ्ने कोसिस गर्नुहोला। आज केही नयाँ कामको सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। केही नयाँ योजनामा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि देखिन्छ। आज व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने केही लगानी बढाउनु पर्ने अवस्था सिर्जना हुन सक्ने समय पनि देखिन्छ। व्यावसायिक यात्राहरू केही खर्चिलो बन्न सक्ने समय रहेको छ। आज वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्दै जान सक्ने समय हो भने आय इन्कम पक्षमा पनि क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आज तपाईले थोरै ध्यान दिनुपर्ने कुरा आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय पनि देखिन्छ। आज दिउँसो 1 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहेको छ। दिउँसो 1 बजे पछिको समय तपाईको काम कार्यको क्षेत्रमा भएका कुनै पनि चुनौती, समस्या, विवादहरूलाई तपाईले टुङ्ग्याउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। नयाँ जोस जाँगरका साथ आफ्ना अपुरा योजनाहरूलाई पूरा गर्नतिर तपाईँ आफैमा हिम्मत, जोस जाँगर बढ्दै जान सक्ने समय रहेको छ र शारीरिक थकान पनि मेट्दै जान सक्ने समय बन्नेछ भने व्यावसायिक क्षेत्रबाट पनि आय इन्कम बढाउँदै जान सक्ने समय रहेको छ। दिउँसो 1 बजे पछिको समय पारिवारिक समस्याहरूमा सुधार हुँदै जान सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापन बढ्नेछ भने आज विद्यार्थी वर्गहरूका लागि पनि पढाइमा लगनशीलतापन बढ्दै जान सक्ने समय छ। स्वास्थ्यमा कुनै समस्याहरू थिए भने सुधार हुन सक्ने समय देखिन्छ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान। ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईको दैनिकी काम कार्यको पक्ष सकारात्मक बन्नेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने बेला रहेको छ। आज धार्मिक सांस्कृतिक कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ भने मनले चिताए अनुसारका केही काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। अरूलाई प्रभावित पारेर आफूले फाइदा लिन सक्ने समय हो। आर्थिक आय इन्कम पक्ष, व्यावसायिक पक्ष, काम करियरको क्षेत्रमा केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज कर्मचारी कामदार वर्गहरूका लागि आँटेका कामले सफलता मिल्न सक्ने समय रहेको छ भने आज काम कार्य व्यावसायिक पक्षहरूलाई लिएर केही नयाँ नयाँ परियोजनाहरू बन्न सक्ने समय रहेको छ। आज सोचेको काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय पनि हो। दिउँसो 1 बजेसम्मको समय तपाईका लागि सकारात्मक बन्नेछ। तपाईको प्रयासहरूले गर्दाखेरि कामहरू समापन हुन सक्ने समय हो भने आज कृषि चौपाया दौपायको क्षेत्रमा हुनेहरूका लागि पनि शुभ दिन बन्नेछ। तपाईको आय आम्दानी बढ्न सक्ने समय हो भने सामान्य शरीरमा आलसीपन बढ्दै जान सक्ने समय रहेको छ। आज तपाईको आकस्मिक खर्च बढ्न सक्ने समय पनि हो। त्यो कुरामा ध्यान दिनुपर्नेछ। ईर्ष्या गर्नेहरूबाट सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने धनको उचित क्षेत्रमा लगानी हुन सक्ने दिन हो। दिउँसो 1 बजेसम्मको समय तपाईका लागि चन्द्रगोचरको प्रभाव राम्रो बन्नेछ, तर त्यसपछिको समय तपाईका लागि नकारात्मक हुँदाखेरि काम कार्यको क्षेत्रमा केही झमेलाहरू आइपर्न सक्छन्। सोचे अनुसार अगाडि बढ्न गाह्रो हुनेछ। शरीरमा थकानपनको महसुस गर्न सक्ने समय रहेको छ। व्यावसायिक गतिविधिहरूमा पनि तपाईले सोचे अनुसार ठूलो आय इन्कम नहुन सक्छ। आज समस्याहरू आइपर्न सक्छन्। यी कुराहरूमा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्नेछ। दिउँसो 1 बजे पछिको साँझको समय तपाईको पारिवारिक सम्बन्धलाई लिएर पनि केही तनावहरू झेल्नुपर्ने अवस्था आइपर्न सक्छन्। प्रेम र वैवाहिक सम्बन्धमा पनि केही दूरी, शङ्का, उपशङ्काहरू बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगरमा कमी हुँदै जान सक्ने समय रहेको छ भने केही मानसिक तनाव बढ्न सक्छ र तपाईको स्वास्थ्य पक्षमा पनि आकस्मिक केही समस्याहरू आइपर्न सक्छन्। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा पनि तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता। ओम गङ्गायै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज दिउँसो 1 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईंका लागि समग्र दिन सकारात्मक बन्नेछ। सानो प्रयासले काम कार्यको क्षेत्रमा प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। आज कर्मचारी कामदार वर्गहरूका लागि आफ्नो योजनाहरूलाई साकार पार्दै बढ्न सक्ने समय हो। कार्य सफलताले मन खुसी बनाउन सक्ने समय रहेको छ र दिगो अवसरहरूलाई पहिल्याउन सके फाइदा लिन सक्ने दिन पनि रहेको छ। कार्य सिलसिलामा राम्रो मान्छेको सङ्गतहरू बढ्न सक्छ। तपाईंका सहकर्मी, इष्टमित्र, छरछिमेकमा पनि आज सहयोगी भावना बढ्न सक्ने समय रहेको छ। गरेको कामको चर्चा चल्न सक्ने समय पनि हो। तपाई आफैबाट उदाहरणीय कामहरू बन्न सक्ने दिन रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रिय रहेर बढ्न सक्ने समय हो भने आज कृषि, पशुधन आदिको क्षेत्रबाट पनि तपाईलाई केही लाभ मिल्न सक्ने समय रहेको छ। धन आर्जनका स्रोतहरू फेला पर्न सक्ने समय हो। धेरै समयदेखि गर्दै आएको काम कार्यहरूलाई पूरा गरेर केही खुसीको अनुभव लिन सक्ने समय पनि रहेको छ र सकारात्मक लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। तर तपाईको आजको दिन स्वार्थका लागि नजिकिनेहरूबाट थोरै सजग रहेर चलाखीपनका साथ बढ्नुपर्ने समय हो। आफैमा कन्फिडेन्ट पावर चाहिँ थोरै बढाउनुहोला। आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि तपाईका लागि सकारात्मक छ। दैनिकी आय इन्कम बढ्न सक्ने समय हो। विश्वासयोग्य व्यक्तिहरूबाट चाहिँ साथ सहयोग, सरसल्लाह, सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। सेयर बजारको क्षेत्रबाट पनि केही लाभ मिल्न सक्छ। आज केही शङ्कास्पद स्वभावका कारण सम्बन्धहरू बिग्रिन सक्छ कि भन्ने कुरा हो, त्यो कुरामा थोरै ध्यान दिनुहोस्। आज समय सापेक्षी भएर आफ्नो व्यवहारलाई पनि परिवर्तन गर्दै बढ्नु आवश्यक रहेको छ। दिउँसो 1 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तापनि तपाईको लागि अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने, नयाँ जोस जाँगरका साथ बढ्न सक्ने समय रहेको छ भने आज तपाईको व्यवसायको क्षेत्रमा पनि आय इन्कमलाई बढाउन सक्ने र राम्रो योजनाहरूमा लागि पर्न सक्ने समय बन्नेछ। पारिवारिक सम्बन्धको पक्ष आज सकारात्मक बन्नेछ। आज ठूला साना सदस्यहरूसँगको सम्बन्ध राम्रो हुन सक्ने समय हो। व्यवहारिक कुराहरूलाई मिलाएर बढ्न सक्ने देखिन्छ। आज प्रेम वैवाहिक सम्बन्धमा सुखानुभूति प्राप्त गर्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनलाई बढाउन सक्ने समय हो। स्वास्थ्य पक्ष पनि आज सकारात्मक बन्नेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गायै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज दिउँसो 1 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। आज मनमा सद्विचार बढ्न सक्ने समय हो। सकारात्मक योजनाका साथ तपाईँले आफ्नो योजनालाई अगाडि बढाउन सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि उन्नति पथमा तपाईँ अग्रसर हुन सक्ने समय रहेको छ। आफूभित्र रहेको बुद्धि विवेकको सही सदुपयोगले कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ। आज कुनै क्षेत्रमा प्रतिफलका लागि धैर्यता अपनाउनु तपाईंका लागि अझ राम्रो बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा रुचि बढ्न सक्ने समय रहेको छ भने तपाईंको प्रयासले आज अरूको उपकार हुन सक्छ। गरिब दीन दुखीप्रति केही सहायता गर्न मन लाग्न सक्ने समय हो। भौतिक कुराहरूमा पनि चासो बढ्न सक्ने समय रहेको छ भने आज धार्मिक र सेवामूलक कामले प्रतिष्ठा बढाउन सक्ने समय पनि देखिन्छ। आज धार्मिक तीर्थस्थलहरूमा केही नजिकपन बढाउन सक्ने समय पनि हो। धार्मिक यात्राहरू पनि हुन सक्ने समय रहेको छ। आज कुनै पनि माङ्गलिक कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने देखिन्छ। आज घरको वातावरण सकारात्मक र अनुशासित बन्न सक्ने समय रहेको छ। आतिथ्यहरूको सेवा सत्कार गर्ने अवसरहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज आफ्नो काम कार्य व्यावसायिक आर्थिक कुराहरूमा महत्त्वपूर्ण निर्णय गर्दै तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ भने आज नयाँ तथा पुराना साथीभाइहरूसँग केही भेटघाट वा वार्तालाप हुन सक्ने समय पनि बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय आम्दानी पक्ष केही सकारात्मक बनाउँदै जान सक्ने समय हो। भाग्यले सामान्य रूपमा साथ दिन सक्ने समय रहेको छ। आज सट्टापट्टाको कारोबार मिलाउनका लागि पनि दिन राम्रो बन्नेछ। आर्थिक आय आम्दानी पक्ष राम्रो गर्दै जान सक्ने समय रहेको छ। दिन सकारात्मक नै देखिन्छ। दिउँसो 1 बजे पछिको समय चाहिँ आफ्नो कर्मक्षेत्रमा कर्मशील दृढ विचारका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। राम्रो व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा हेर्दै गर्दाखेरि तपाईंका कुल कुटुम्ब अग्रज व्यक्तित्वसँगको सम्बन्धहरूलाई राम्रो बनाएर अगाडि बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा पनि सुख शान्ति मिल्न सक्ने समय रहेको छ। समस्याहरू सेयर गर्दै बढ्न सक्ने समय बन्नेछ भने विद्यार्थी वर्गहरूका लागि आज बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय छ। ज्ञानका कुरामा अगाडि बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष आज राम्रो नै देखिन्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मी नारायण। ओम लक्ष्मी नारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको मेहनतले भौतिक सुख सुविधा जुटाउन सकिए पनि आज गरेको काममा सामान्य बाधा भने रहन सक्छ। दिउँसो 1 बजेसम्मको समय तपाईका लागि मध्यम फलदायी देखिन्छ। आज समयप्रति सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज कुनै पनि माङ्गलिक कार्य सम्बन्धी योजनाहरू बन्न सक्ने समय रहेको छ। आज तपाईको आफ्नो काम कार्यहरू ठप्प छ भने त्यो काम कार्यलाई पूरा गर्नतिर लागि पर्दा तपाईको केही हदसम्म काम कार्यहरू पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज मनको कुनै पनि नकारात्मक स्थितिलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज तपाईको समस्याको तनाव लिनुको सट्टा तपाईले त्यो समस्याहरूलाई सेयर गर्दै बढ्ने कोसिस गर्दा समाधान हुन सक्ने समय पनि रहेको छ। कुनै पनि वाद विवादको कुराहरूमा तपाई अग्रसर चाहिँ नहुनुहोला। आज विवादले झन्झटिलो कार्यमा कतै फस्न सकिन्छ कि भन्ने दिन पनि हो। त्यो कुरामा सजग रहेर बढ्नुपर्नेछ। आज काम कार्यको नतिजा सोचे अनुसार बनाउनका लागि तपाईले आफैमा जोस जाँगरका साथ बढ्नुपर्ने समय रहेको छ र ढिला सुस्ती नै भए पनि काम कार्यको क्षेत्रमा केही फल प्राप्ति गर्दै बढ्न सक्ने समय रहेको छ भने कार्य व्यावसायिक कुराका लागि गरिएको यात्राहरू केही कष्टदायी बन्न सक्छन्। दिउँसो 1 बजेसम्मको समय त्यो कुरामा तपाईँले विचार पुर्याउनु पर्ने समय पनि देखिन्छ। आज नयाँ परियोजनाहरूमा लगानी गर्नका लागि सोच विचारका साथ बढ्नुपर्ने समय रहेको छ भने आज गलत सङ्गतबाट चाहिँ बचेर बढ्नुपर्ने दिन पनि रहेको छ। आज तपाईँको दिउँसो 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाई आफैमा जोस जाँगर बन्न सक्ने नयाँ सोच विचारका साथ तपाई कार्ययोजनालाई अगाडि बढाउन सक्ने समय रहेको छ। बिग्रिएको सम्बन्धहरूलाई सुधार गर्दै बढ्न सक्ने, आफ्ना सहकर्मीहरूसँग पनि साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ। व्यावसायिक कार्यमा आज साँझको समयपछि आय इन्कम बढाउन सक्ने समय रहेको छ। राम्रो योजनाका साथ बढ्न सक्ने समय हो भने आज पारिवारिक साथ सहयोग पनि मिल्न सक्ने समय रहेको छ। परिवार बीच भएको सम्बन्धलाई सुधार गरेर बढ्न सक्ने समय रहेको छ। आफैमा रिस आवेगहरू कन्ट्रोल हुँदै जान सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धमा पनि आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय हो। भलाकुसारी हुन सक्छ र विद्यार्थी वर्गहरूका लागि अध्ययनमा लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष पनि तपाईँको अनुकूल महसुस गर्दै बढ्न सक्ने समय देखिन्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज दिउँसो 1 बजेसम्मको समय तपाईँका लागि सकारात्मक छ। केही नयाँ कुरा सिक्ने, नयाँ कुरा जान्ने चाहना बढ्न सक्ने समय रहेको छ। दिनचर्या केही सकारात्मक पनि बन्न सक्छ। आज कर्मचारी कामदार वर्गहरूका लागि काम कार्यमा केही सहज वातावरण महसुस गर्न सक्ने समय रहेको छ र आँटेको कामलाई पूरा गर्न सक्ने समय हो। समस्याहरू समाधान गर्न सक्षम रहन सक्ने समय रहेको छ। कार्य जिम्मेवारीहरू पनि केही रहन सक्छन् र जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। गरेको काम कार्यको क्षेत्रमा केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका सहयोगीहरूले साथ दिन सक्ने समय हो। आज रोकिएका काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय रहेको छ। प्रशंसनीय कामले मान सम्मान मिल्न सक्ने समय पनि बन्नेछ। आज सवारी साधनहरूको उपयोग गरेर आफ्नो काम कार्यलाई सहज बनाउन सक्ने समय रहेको छ भने आज तपाईँको शौखिन चाहनाले गर्दाखेरि आवश्यक भौतिक वस्तुहरू जुटाउनका लागि लागि पर्न सक्ने समय पनि रहेको छ। आज अतिथिको रूपमा सेवा सत्कारमा सहभागी हुन सक्ने दिन पनि बन्न सक्छ र कार्यमा साथीभाइहरूबाट सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। विशेष व्यक्तिहरूसँगको सम्पर्क बढ्न सक्ने समय रहेको छ र नयाँ सोच शैलीका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि हो। समयको महत्त्वलाई बुझेर बढ्ने कोसिस गर्नुहोला। आज आफैमा केही शङ्कालु प्रवृत्तिले गर्दाखेरि प्रगतिमा केही बाधा गर्न सक्छ, त्यो कुरामा तपाईले विचार पुर्याउनु पर्नेछ भने आज व्यवसायी वर्गहरूका लागि मुनाफा प्राप्त गर्न सक्ने समय त हो। आज दिउँसो 1 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा काम कार्यको क्षेत्रमा केही झमेलाहरू आइपर्न सक्छन्। सोचे अनुसार सबै काम कार्यहरू पुरा नहुन सक्छ। विवादित कार्यहरूमा कतै लागि पर्न सकिन्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। आफैमा थोरै चिडचिडापन बढ्दै जान सक्ने समय रहेको छ। कार्यमा सामान्य ढिला सुस्ती भइदिन सक्ने समय हो। व्यवसायी वर्गहरूले साँझको समय कारोबारका कुरामा हतार नगरिकन धैर्य भएर बढ्नुपर्ने समय रहेको छ। केही गल्ती पनि भइदिन सक्छन्, यी कुराहरूमा तपाईँले सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आज साँझको समयपछि पारिवारिक सम्बन्धको पक्षमा केही कुराहरू नमिल्न सक्छ, कुरा बाँच्दिन सक्छ, त्यो कुरामा ध्यान पुर्याएर बढ्नुपर्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धको लागि पनि त्यति राम्रो समय भने देखिँदैनन्। कुरै कुरै कुरामा केही विवादहरू बढ्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। आज पढाइमा लगनशीलतामा कमी आउनेछ। स्वास्थ्य पक्षमा पनि केही आकस्मिक समस्याहरू आइपर्न सक्छन्, सजग रहनुहोला। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन सकारात्मक बन्नेछ। आज गर्दै गरेको कामको प्रशंसा हुन सक्ने समय हो। आज राजनीति सामाजिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि जोस जाँगर बढ्न सक्ने समय हो। कार्यप्रतिको रुचि बढ्नेछ, लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने आज सफलता मिल्न सक्ने समय रहेको छ। अवसरलाई सही पहिचान गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँका असल मित्रजनहरूबाट पनि साथ सहयोगको अनुभव गर्न सक्ने समय रहेको छ। आज वैदेशिक काम कार्यको क्षेत्रमा केही सङ्घर्ष भए तापनि सफलता भने मिल्न सक्ने समय हो भने आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा उत्रनु परे तापनि बुद्धिको उपयोगले सफलता मिल्न सक्ने समय पनि हो र भौतिक स्रोत साधन जुट्न सक्ने समय रहेको छ। भोग विलासका कुराहरूमा सामान्य मन जान सक्ने समय हो भने आज उत्साहजनक प्रतिफलले हौसला बढाउन सक्ने समय रहेको छ। काम कार्यको कतै सही व्यवस्थापन नहुँदा कतै अलमलमा परिन्छ कि त्यो कुरामा तपाईँले विशेष सावधानी रहनुपर्ने समय पनि रहेको छ। आज राम्रो कामको प्रशंसा हुन सक्ने समय हो। सामाजिक सम्पर्कहरूलाई अझ सुदृढ बनाउन सक्ने समय पनि रहेको छ। आज तपाईँको प्रगतिको बाटो खुल्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्रमा सुधार ल्याउन सक्ने समय हो। विगतको प्रगतिलाई सम्झेर आज तपाईँको योजनामा परिवर्तनका साथ तपाईँ अगाडि बढ्न सक्षम रहन सक्ने दिन रहेको छ। आज आर्थिक पक्षमा सुधार हुँदै जान सक्ने समय पनि रहेको छ। दिउँसो 1 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन राम्रो बन्नेछ। आज केही मनोरञ्जनका कुराहरूमा सहभागी हुन सक्ने साँझको समयमा देखिन्छ। तपाईँको काम कार्यलाई लिएर आज सृजनात्मक क्षमता बढ्न सक्ने समय पनि रहेको छ र व्यावसायिक लगानी अनुसार तपाईँको प्रतिफल मिल्दै जान सक्ने समय हो। आय इन्कम पक्ष अझ राम्रो बन्दै जान सक्ने देखिन्छ। पारिवारिक सम्बन्धका लागि त्यस्तो नकारात्मक असर भने देखिँदैन। आज मेलमिलापपूर्ण वातावरणको सिर्जना गरेर बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापन बढ्न सक्ने देखिन्छ। एकअर्काको भावनालाई कदर गर्दै बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि सृजनशील क्षमता बढ्नेछ भने तपाईँको स्वास्थ्य पक्ष पनि आज सकारात्मक रहनेछ। आजका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिउँसो 1 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन सकारात्मक बन्नेछ। आज काम कार्यको क्षेत्रमा उचित प्रतिफलले गर्दाखेरि उत्साह बढ्न सक्ने समय रहेको छ। थकान बिर्सिन सक्ने समय हो भने आज कामदार वर्गहरूका लागि मेहनतले अनुकूल परिणाम दिन सक्ने समय रहेको छ। आज सामाजिक सङ्गठनहरूका लागि एक उचित राम्रो योगदान तपाईबाट हुन सक्ने समय हो। यो कार्यले प्रशंसा बढ्न सक्ने समय रहेको छ। आज तपाईको मेहनती स्वभावले मान सम्मान बढ्न सक्ने समय रहेको छ। तर कति हदसम्म तपाई मेहनत गर्नुहुन्छ त्यो तपाईमा निर्भर रहनेछ। त्यसैले काम कार्यलाई थोरै सहज बनाउन।
आफ्नो खुसीका लागि तपाईँले थोरै समय छुट्याएर बढ्नुहुन्छ भने दिनलाई अझ राम्रो बनाउन सकिन्छ। आज तपाईँको काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू केही रहन सक्छन् र जिम्मेवारीहरूलाई तपाईँले साझा गर्दै बढ्नुहुन्छ भने सबैबाट समाधान प्राप्त गर्न सक्ने र खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज तपाईँको कुनै पनि सामाजिक समारोहको क्षेत्रमा तपाईँहरू सरिक हुन सक्ने, मनोरञ्जनका कुराहरूमा तपाईँ सरिक हुन सक्ने समय पनि रहेको छ। कर्मचारी वर्गहरूका लागि शरीर फुर्ती रहनेछ भने सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफ्नो जिम्मेवारीहरूलाई तपाईँले वहन गर्दै बढ्न सक्ने समय रहेको छ। कार्यहरूलाई समयमै पुरा गर्न सक्ने समय हो भने प्रतिफल राम्रो मिल्नाले आज तपाईँ आफैमा लगनशीलतापन बढ्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक उन्नतिका लागि धेरै बलभन्दा पनि बुद्धिको सही सदुपयोग गरेर बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक विकास गर्न सक्ने योजनामा लागि परिन सक्ने समय रहेको छ। तपाईँको कारोबारहरूलाई सहज रूपमा सुसम्पन्न गर्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय हो। दिउँसो 1 बजेपछिको समय त आफैमा हिम्मत, साहस, जोस, जाँगर, पराक्रम बढ्न सक्ने समय रहेको छ। यसले गर्दा काम कार्यको क्षेत्रलाई अझ राम्रोसँग अगाडि बढाउन सक्ने समय हो। व्यावसायिक आय इन्कम बढ्न सक्छ, तर आकस्मिक रूपमा केही खर्च भइदिन सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा चाहिँ तपाईँले थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। तपाईँको पारिवारिक सम्बन्धको पक्ष आज सकारात्मक देखिन्छ। एकअर्कामा सहयोगी भावनाका साथ बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापन बढ्न सक्ने, खुसी लिन र दिन सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि पढाइमा आज राम्रो नै देखिन्छ। स्वास्थ्य पक्ष पनि तपाईँको सबल रहन सक्ने समय हो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज काम सम्बन्धी नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ, जसको माध्यमबाट तपाईँको आर्थिक स्थितिलाई केही सुदृढ बनाउनका लागि सहयोग पुग्नेछ। आज तपाईँको मेहनत अनुसार सफलता मिल्दै जान सक्ने समय रहेको छ। दिउँसो 1 बजेसम्मको समय चाहिँ केही मध्यम रहन सक्छ। आज शारीरिक केही थकान मेट्न सक्ने दिन पनि बन्न सक्ने समय रहेको छ। काम कार्यका लागि त्यति ठुलो जोस जाँगर चाहिँ नरहन सक्छ। विश्वास दिलाउनेहरूले चाहिँ धोका दिन सक्छन् कि त्यो कुरामा थोरै सजग रहनुहोला, तर पहिलेको स्थिति भने नदोहोरिन सक्छ। काम कार्यलाई केही सहज बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि तपाईँको महत्त्वपूर्ण योजनाहरूलाई पुरा गर्नका लागि आफैमा थोरै लगनशीलतापन बढाउनु पर्ने समय पनि रहेको छ। तपाईँ कुनै पनि पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती काम कार्यहरू केही झन्झटिलो बन्न सक्छन्। आफ्नो व्यक्तिगत नितान्त कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज नजिकका साथीभाइहरूसँग भएको असमझदारीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। कतै काम बिग्रिन्छ कि भन्ने एक प्रकारको आत्मविश्वासमा कमीपनको महसुस हुन सक्ने समय पनि रहेको छ। त्यो कुरामा विचार गर्नुहोला। सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी बन्न सक्ने समय पनि रहेको छ। आज जब जागिरको क्षेत्रमा हुनेहरूका लागि आफ्नो कार्यमा क्रमशः सुधार गर्दै बढ्न सक्ने समय रहेको छ भने आफ्नो महत्त्वाकांक्षी योजनाहरूलाई चाहिँ नियन्त्रण गरेर सीमित योजनामा बढ्नुहुन्छ भने ती योजनाहरू पुरा गर्न सक्ने समय पनि रहेको छ। आज काम कार्यमा सानातिना बाधा अडचनहरूलाई तपाईँले पन्छाएर बढ्नुपर्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा केही आय इन्कम क्रमशः बढाउँदै जान सक्ने समय हो। दिउँसो 1 बजेपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका जति पनि समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने, अपुरा योजनाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ र नयाँ सोच शैलीका साथ बढ्न सक्ने समय बन्नेछ। व्यावसायिक आय इन्कमलाई अझ सुदृढ बनाउँदै जान सक्ने, सुधार ल्याउन सक्ने समय पनि हो र पारिवारिक सम्बन्धबीच भएको कुनै पनि असमझदारीपन समस्याहरू थियो भने ती समस्याहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धबीच भएको शङ्का उपशङ्काहरू हटेर जानेछन् भने आज अध्ययनतर्फ पनि जागरुकपन बढ्दै जान सक्ने समय छ। साँझको समयपछि सबै कुरामा सुधार हुँदै जान सक्ने समय हो भने तपाईँको स्वास्थ्य पक्षमा पनि कुनै समस्याहरू थिए भने त्यो समस्याहरूमा सुधारपनको महसुस गर्न सक्ने समय बन्नेछ। समग्रमा दिन राम्रो हुँदै जान सक्ने समय हो। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज दिउँसो 1 बजेसम्मको समय तपाईका लागि सकारात्मक देखिन्छ। त्यसैले कुनै पनि क्षेत्रमा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने दिउँसो 1 बजे भित्रको समयमा महत्त्वपूर्ण निर्णयहरू गर्नु राम्रो हुनेछ। आज तपाईको परिश्रमले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो। कर्मचारी कामदार वर्गहरूका लागि आज प्रतिफल पाउँदा मन उत्साहित बन्नेछ। तपाईको मेहनतले काम कार्यहरू सम्पादन हुन सक्ने समय रहेको छ। शुभचिन्तकहरूबाट पनि साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि चौपाया दौपायको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज राजनीतिका क्षेत्रका कुनै पनि अपुरा कामहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको योजनालाई तपाईँले अगाडि बढाउन सक्ने समय हो। समय अनुकूल नै बन्नेछ भने आज सम्पत्ति सम्बन्धी कुनै पनि महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले पूरा गर्न सक्ने र केही खुसीको अनुभव गर्न सक्ने समय बन्नेछ। आज समयको महत्त्वलाई ख्याल गरेर बढ्नु राम्रो हुनेछ। आज आफ्नो नीति र योजनाहरूलाई तपाईँले थोरै गोपनीयतामा राखेर बढ्नु राम्रो हुनेछ। आफ्नो महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्नका लागि अरूको धेरै भर पर्नुहुन्छ भने ती कार्यहरू पूरा नहुन सक्छन्। त्यसैले आफैमा आत्मविश्वासका साथ बढ्नुहोला, अरूको धेरै भर नपर्नुहोला। विगतका अप्ठ्यारा परिस्थितिहरूलाई सुधारका लागि केही समय खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आर्थिक सुधारको केही महसुस गर्न सक्ने समय हो। बढ्दो माग अनुसार वस्तु खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक रहेको छ भने आर्थिक कारोबारहरूमा सफलता मिल्न सक्ने समय हो। दिउँसो 1 बजेसम्मको समय तपाईका लागि सबै पक्ष सकारात्मक बन्न सक्छ र 1 बजे पछिको समय चाहिँ चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा एकैचोटि ठूलो परिवर्तन आउने भन्ने त होइन, र पनि मनमा अस्थिरतापन, एक प्रकारको कुनै कार्यहरू पुरा नभएको बेचैनीपन भने रहन सक्छ, चिडचिडापन बढ्न सक्छ, काम कार्यहरू नै झन्झटिलो लाग्दिन सक्छ। त्यो कुरामा तपाईँले विशेष ख्याल गर्नुपर्नेछ। व्यवसायिक कारोबारका कुरामा पनि तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ, किनभने सामान्य गल्ती पनि भइदिन सक्छन्। पारिवारिक सम्बन्धमा असमझदारीपनहरू बढ्दिन सक्ने समय हो। व्यवहारिक कुराहरूमा समस्या रहन सक्छ र तपाईको प्रेम र वैवाहिक सम्बन्धमा पनि दूरी बढ्न सक्ने, एकअर्काको भावना नमिल्न सक्ने समय बन्नेछ र विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आलसीपन छाउन सक्ने समय हो। स्वास्थ्य पक्ष पनि त्यति राम्रो नहुन सक्छ, ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक। ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन सकारात्मक बन्नेछ। आज थोरै तपाईले ध्यान दिनुपर्ने कुरा तपाईको कमी कमजोरीमा आलोचनाहरू गर्ने भेटिन सक्छन्, त्यो कुरामा चाहिँ सजग रहनुहोला। प्रशंसनीय कामले हौसला बढाउन सक्ने समय रहेको छ। आर्थिक धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय हो। कर्मचारी कामदार वर्गहरूका लागि सुरु गरेका कामहरूलाई समापन गर्नका लागि दिन राम्रो बन्नेछ। काम कार्यलाई लिएर ठिक समयमा सही निर्णय लिएर बढ्न सक्ने समय हो। तपाई आफैमा सकारात्मक प्रभाव बढ्नेछ। सद आचरण र आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। आज शुभचिन्तकहरूको साथ सहयोग र सरसल्लाह सुझावलाई तपाईँले सुनेर बढ्नु अझ फलदायी बन्नेछ। आज तपाईँको सकारात्मक सोचले तपाईँ आफैलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय हो। आज सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने मान सम्मान बढ्न सक्ने समय रहेको छ र गरेको काममा पनि आज केही प्रशंसा मिल्न सक्ने समय पनि देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज गुमेको धन उठाउन सक्ने समय पनि हो। आज तपाईको व्यावसायिक लगाव बढ्न सक्ने समय रहेको छ। कारोबारहरूलाई पनि सुसम्पन्न गर्न सक्ने समय पनि देखिन्छ। आज तपाईको परिवारसँग सम्बन्धित महत्त्वपूर्ण निर्णय लिएर बढ्न सक्ने समय रहेको छ। आज ग्रहले प्रगतिको बाटोमा अग्रसर गराउन सक्ने समय हो। साथीभाइहरूसँग सन्तुलित व्यवहारबाट लाभ मिल्न सक्ने समय रहेको छ। पुराना मित्रजनहरूसँग पनि नजिकपन बढ्न सक्ने समय रहेको छ। आज मनोरञ्जनात्मक केही यात्राहरू पनि बन्दिन सक्छ। अधिक जिम्मेवारीको कारणले गर्दाखेरि थोरै व्यस्तता पनि बढ्न सक्ने समय पनि रहेको छ। आफ्नो तनाव र थकानप्रति पनि थोरै ध्यान दिनुहोला। आफ्नो दिनलाई थोरै फुर्सदिलो बनाउनु पर्ने समय पनि रहेको छ भने आज लगानी बढाउनु परे तापनि नयाँ व्यवसायको थालनी हुन सक्ने समय पनि देखिन्छ। त्यसैले दिन सकारात्मक छ। दिउँसो 1 बजेपछिको समय हिम्मत, साहस, जोस, जाँगर, पराक्रम बढ्न सक्ने र काम कार्य व्यावसायिक पक्ष अझ राम्रो बनाउँदै जान सक्ने समय रहेको छ भने समग्र दिन तपाईँका लागि राम्रो हो। पारिवारिक सम्बन्धमा एकजुट भएर बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा आजको दिन बोलीको मिठासपनले गर्दा सम्बन्धको दूरीलाई घटाउन सक्ने, एकअर्कामा खुसी साथ बढ्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइ पक्ष सकारात्मक रहेको छ। सृजनशील क्षमता बढ्नेछ भने तपाईँको स्वास्थ्य पक्ष पनि आज अनुकूल महसुस गर्न सक्ने समय हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी। ओम चन्द्रघण्टाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा लगनशीलताले उपलब्धिको स्रोतहरू पहिल्याउन सक्ने समय रहेको छ र आज काम कार्यको क्षेत्रमा धेरै भाग्यमा चाहिँ निर्भर नहुनुहोला। आज कर्ममा विश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। यो भन्नाले दिन खराब भन्ने होइन। आज तपाईँका महत्त्वपूर्ण कार्यहरूलाई समयमै सक्नु राम्रो हुनेछ। आज अवसरको केही खोजी गर्न सक्ने समय रहेको छ। तात्कालिक फाइदा मध्यम रहँदै बढ्न सक्ने समय रहेको छ। आज तपाईँको आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्य गन्तव्यतिर तपाईँ उन्मुख हुन सक्ने दिन पनि रहेको छ। मेहनत अनुसारको उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय रहेको छ। तर तपाईँको कुनै पनि महत्त्वपूर्ण योजनाहरू छन् भने ती योजनाहरूलाई सेयर गरिहाल्नु त्यति राम्रो हुँदैन। थोरै गोपनीयतामा राखेर बढ्ने कोसिस गर्नुहोला। आज काम कार्यको क्षेत्रमा, आर्थिक पक्षहरूमा, व्यावसायिक कुराहरूमा कुनै पनि कुरामा हतारमा धेरै निर्णय पनि नलिनुहोस्। धैर्य भएर सोच विचार गरेर मात्र लिएर बढ्नुपर्ने छ भने आज हातमा आएको रकम अरूका लागि सामान्य खर्चिनुपर्ने अवस्था आइपर्न सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ सजग रहनुपर्नेछ। आज सबै कामहरू पुरा नभए तापनि केही प्रतिफल सकारात्मक मिल्ने हुँदाखेरि खिन्न हुनुपर्छ भन्ने दिन चाहिँ होइन, सफलता मिल्न सक्ने नै दिन हो। आज अरूको कमी कमजोरी पहिल्याउनु भन्दा पनि आफ्नो कमी कमजोरीप्रति सतर्क भएर बढ्नुपर्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा आज सहकर्मीहरूले हौसला प्रदान गर्न सक्ने समय पनि देखिन्छ भने आज आर्थिक पक्ष पहिलेको लगानीबाट केही फाइदा लिँदै बढ्न सक्ने समय रहेको छ। राम्रा योजनाहरू पनि बन्न सक्छन्। दिन खराब छैन। दिउँसो 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि अझ कुल कुटुम्ब साथीभाइबाट पनि साथ सहयोग मिल्न सक्ने, नयाँ सोच शैलीका साथ बढ्न सक्ने समय रहेको छ। काम कार्यलाई अझ राम्रोसँग अगाडि व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहेको छ र व्यावसायिक आय इन्कम पक्ष पनि अझ सुधार गर्दै बढ्न सक्ने समय देखिन्छ। त्यसैले समग्र दिन तपाईँका लागि फलदायी नै देखिन्छ। आज पारिवारिक व्यवहारिक कुराहरूलाई मिलाएर बढ्नका लागि घरका साना सदस्यहरूको पनि भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। आज प्रेम र वैवाहिक सम्बन्धको कुरामा हेर्दै गर्दा एकअर्कामा नजिकपन बढ्न सक्छ। आज एकअर्कामा भावनाहरू सेयर गरेर बढ्न सक्ने समय रहेको छ। भलाकुसारी हुन सक्ने समय पनि हो भने तपाईँको स्वास्थ्य पक्ष आज सकारात्मक नै रहन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइमा एक रूपताका साथ तपाईँ अगाडि बढ्न सक्ने समय हो। समग्र दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक। ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। आदरणीय दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा तपाईँको जीवनमा मेल खान्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन, किनभने तपाईँको ग्रह दशा कमजोर चलिरहेका छन् भने सबै कुरा नमिल्न सक्छ। र पनि राशिफल सुनेर तपाईँले शुभ अशुभ समयको ख्याल गरेर समग्र दिनलाई मूल्याङ्कन गरेर आफ्नो योजनामा बढ्नुहुन्छ भने दिनलाई सफल बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।